जस्तो लाग्यो क्या तिम्रो सुन्तला।
ए हाम्रो होला हो,
सुन्तला त यता त हाम्रो, ए तिमीले ल्याएको होइन यो?
मैले ल्याएपछि हाम्रो भयो नि त होइन। प्रभु
रस त किन अलिअलि सुकाइ सुकाइ जस्तो लाग्यो, धेरैले सुकाइसकेको क्या त्यो रसलाई।
प्रभु
सुन्तलाको रस भने के कहाँ कुद्यो क्या तिमी?
नाइ के प्लिज।
धेरै हल्ला नगर न, धेरै हल्ला नगर न के, बिस्तारै।
My God, strong.
यो वाइनको नसा भन्दा पनि मलाई त खोइ किन किन
मलाई हङकङदेखि बोलाएर मेरो टाइम वेस्ट गरेर त जा छ यहाँ चाहिँ मेरै कुरा काट्दै बस्छस् त।
कहिले काटेको
मलाई त म अझ यसको त सखाली बनाउँछु नि।
मैले कहाँ
जाँटो साला यस्तो रिस उठेको छ कि।
जब म स्विमिङ पुलबाट हट एन्ड सेक्सी भएर निस्किँदै थिएँ नि, तब लोमीले मलाई हेरेर र्याल चुहाइरहेको थियो। नचुहोस् पनि कसरी, कति धेरै केटाहरूले मलाई हेरेर र्याल चुहाउने गर्छन्
म त बिरामी परेँ नि तिमीलाई देखेर। हो के भने तिम्रो रूप चाहिँ है भगवान्ले दिएको फिगर त आमामामा 36 24 36।
है। ठ्याक्कै। Oh my God.
Oh my God, हेर न मेरो आँखाले स्क्यान गर्छ के केटीहरूलाई त।
तपाईँको कामै स्क्यान गर्ने?
होइन नि,
स्क्यान गर्ने कि स्क्याम?
स्क्याम त होइन नि, स्क्यान गर्छु के तिमीलाई त।
ए स्क्यान। तपाईँ कहिले नसुध्रिने?
म कहिले बिग्रिएको छु र भन न, बिगार्ने त मलाई तिमीले हो, तिमीले बाहेक अरू कसले बिगार्छ र?
सबले बिगारिसक्यो, अब सबै पुगिसक्यो, अब कति बिगार्नु मैले।
ठिक छ, म तिमीसँगै बिग्रिन्छु नि त, के जान्छ र?
भयो भयो भयो, अब ठुलो कुरा नगर्नु। यहाँ म तपाईँको यहाँनिर के भन्छ, तपाईँको यहाँनिर हाम्रो यहाँ के भन्छ, अब मङ्सिर पनि नागिसक्यो, बिहे गर्नु परेन मलाई? केटा खै त?
केटा अनि म केटी हो र? तिमीले देखिन मलाई कतैतिर?
तपाईँ त लोमी भने होइन, तपाईँले त मेरो लागि केटा खोजिदिने होइन त?
लोआमी त म लोआमी नै हो नि, सुन न हो, लोआमी त लोआमी नै हो के।
के हो तपाईँ पहिला आफै के भन्छ मिल्ने अनि पछि अरूलाई मिलाइदिने हो क्या?
होइन, कसरी थाहा भयो तिमीले? तिमीले त मेरो मनकै कुरा बुझ्छौ के, टाँस्या होइन के कुरा बुझ न मेरो, कस्तो नबुझ्ने क्या तिमीले।
नटाँसिने छेउछेउमा पढाइ पनि पुरै तयारी होइन। ल म तपाईँलाई खुसी बनाउँछु होइन, तपाईँ मेरो लागि राम्रो पर्फेक्ट मेरो लागि होइन सोलमेट खोजिदिनु ल।
सोलमेट भने के हो?
सोलमेट भनेको होइन मेरो कुरा बुझ्ने। अब म खुवाउँछु नि त, के ओ my God प्रभु।
मलाई फेरि यो सुन्तला के हो के हो खाउँ खाउँ लागिहाल्छ। मलाई हेर न तिमी, मलाई हेर्दैनौ अनि
ल म खुवाइदिन्छु तपाईँलाई, ल खानु। ए प्लिज के तपाईँ त ओ my God, तपाईँ त कहिले नसुध्रिने।
तिमी पनि आउन के।
ओ my God, I didn't expect क्या यो।
म कहिले बिगारेँ के हो?
ओ my God, ल म पनि ट्राई गर्छु ल।
एक्सपेक्ट नगरिकन यति सेक्सी भएर आएको, एक्सपेक्ट त मसँग
यस्तो सेक्सी त भएर आएको होइन नि, म छुने यस्तै हो त अनि।
साँच्ची कतिको सेक्सी हो? यसो मलाई के हो, अलिकति नसा पनि चाहियो के तिम्रो मायाको, बुझ्यौ नि? त्यही भएर हो के यो, तिमीले फेरि बुझ्छौ के?
ओके
म त अँ समाउनी साँच्ची हो, समाउने कहाँ समाउने भनेको तिमीले फेरि?
चेस गर्ने हो कि समाउनु न? ल ग्लासमा, चेयर्स चेयर्स।
ए फेरि म त फेरि समाउने अर्कै कुरा, हात फेरि मेरो अन्तै जान्छ नि हौ, खुवाउने पनि होला नि त।
ल ल उल्टो, ल उल्टो।
ल कहाँ कहाँ कुद्यो क्या तिमी?
नाइ के प्लिज।
धेरै हल्ला नगर न, धेरै हल्ला नगर न के, बिस्तारै।
My God, strong.
यो वाइनको नसा भन्दा पनि मलाई त खोइ किन किन
अब तपाईँ पोइन्टमा आउनु न,
आँखाको नसा हेर न, आमामा
पोइन्टमा आउनु न, पोइन्टमा आउनु।
पोइन्ट त राम्रो छ त।
अब तपाईँ त ओ my God, के हो यस्तो?
बिस्तारै बोल न, अरूले पनि सुन्छन् के। यहाँ स्विमिङ पुलमा छौँ, तिमी र म छौँ।
के भयो त सुन्नुहोस् न।
अलि त आउन। खै खाउँ खाउँ जस्तो लाग्यो क्या तिम्रो सुन्तला।
ए हाम्रो होला हौ,
सुन्तला त यता त हाम्रो, ए तिमीले ल्याएको होइन यो?
मैले ल्याएपछि हाम्रो भयो नि त होइन। प्रभु
रस त किन अलिअलि सुकाइ सुकाइ जस्तो लाग्यो, धेरैले सुकाइसकेको छ क्या त्यो रसलाई।
प्रभु,
सुन्तलाको रस भने के हेर त रसिलो छ, तर तिमी जति रसिलो छैन जस्तो लाग्यो। तिमी साह्रै रसिलो हो
यो सुन्तला हजुर जतिको लाइक के भन्छ गइसकेको, एक्सपायर हुनु लागेको, म चाहिँ भर्खर बुझ्नु मिलाएर
के? म त्यति एक्सपायर भइसकेको छु र।
भयो। तपाईँ मसँग नमस्किनु कि मलाई खै त मेरो लागि जोडी खोजिदिनु नखोज्नु।
अलि मायाले भन्यो भने मात्र म खोजिदिन्छु जोडी।
ल ल भन्नु न, म सुन्नु के भन्छ है। अब त के भन्छ, ल तपाईँलाई हेरेँ,
यता हेर न मलाई, मलाई हेरेर हो नि त, अनि पो म जोडी खोजिदिन्छु त तिमीलाई।
हेरिरहेको छु। ओके ल म होइन के भन्छ, ल मैले तपाईँलाई हेरिरहेको छु।
यता
कसो तपाईँले कुरै गर्नु दिनुहुन्न कि चिएको?
अनि मलाई हेर न, तिमी अरूलाई हेर्छौ भने त म त सहनै सक्दिनँ नि।
अरू को छ र यहाँ? कोही पनि छैन, खाली छैन त।
खाली छ तर तिमी त छौ नि त अगाडि नै।
म छु।
भन न
ल खोजिदिनु पऱ्यो होइन, मङ्सिर कट्यो होइन, दुला के अँ मेरो लागि केटा खोजिदिनु पऱ्यो तपाईँले खोजिदिने होइन।
के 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 दुला? दुला त हामीले खोज्ने हो।
अनि मेरो लागि के, मेरो लागि अब बिहे गर्नु परेन?
केटो कस्तो केटो?
अँ कस्तो केटो, कस्तो बानी बेहोरामा भने कि लुक्समा भन्नुभएको?
अब तिमीलाई कस्तो चाहियो के त्यस्तो भनेको के? अलि यता आउन, आउँदा पनि ओहो तिमीलाई केटा त म चाँडै खोजिदिन्छु, उता नहेर न त।
मलाई त प्लिज तपाईँले
तिमीलाई त केटा म चाँडै खोजिदिन्छु के, अलिअलि माया दिए पो अनि त्यसपछि मलाई पनि सजिलो हुन्छ।
माया त म उसलाई दिने हो नि, तपाईँलाई त रेस्पेक्ट गर्ने हो नि।
कति हल्ला गरेको अलि मायाले के,
ओके माया त मैले उसलाई दिने हो नि त,
उसलाई त दिने हो नि त, तिमीलाई पनि त मैले धनवाला मनवाला खोजिदिने हो नि त। हो के हो, तिमीले त्यस्तै भने हो के, बुझ्यौ?
धनवाला त भनेको छैन होइन। ए ए हुन्छ, सबै कुरा हुनु पऱ्यो क्या, पर्फेक्ट
पर्फेक्ट धन हुनु पर्यो, मन हुनु पर्यो, हाइट हुनु पर्यो, छाती हुनु पर्यो, अलिकति तिमीलाई उठाउँदाखेरि उठाउन सक्ने हुनु पर्यो, नत्र के काम त केटोको।
हाइट हुनु पऱ्यो। तपाईँ जस्तो लुडे हुनु भएन प्लिज।
म लुरे मात्र हो, तर तिम्रो लागि म माया छ नि अथाह भएको दिन सक्छु भन्न खोजेँ, केटा ल्याइदिन खोज्छु। तिमीले मलाई चिनेछौ के?
होइन तपाईँ मिल्न आउनुभएको कि मिलाउन आउनुभएको भन्नु त?
तिमी के गर्न आएको?
म त मिल्न आएको होइन, तर जोसँग नि मतलब लमीसँगै, मतलब हजुरसँग चाहिँ मिल्न आएन के।
मसँग अस्ति मिले होइन? यो कुरा कसैले नभने फेरि थाहा पाउला।
क्या हे प्रभु, मार्छ कि घरमा, त्यस्तो नभन्नु न, घरको मान्छेहरू थाहा पाउँछ कि, त्यस्तो नभन्नु न।
ए त्यो बिस्तारै कसले कसले मार्छ? त्यही भएर त मैले घर त्यही भएर कसले सुन्छ र? तिमी र म मात्र छौ, यहाँ कोही छैन।
त्यो पनि भित्ताको नि कान हुन्छ नि त।
बुझ्यौ? भित्ताको कान होस् न, त्यो कानलाई म फोडिदिन्छु। त्यो कानको के काम जसले हाम्रो यो रोमान्स हेरिरहेछ।
कस्तो ए हामी अहिले रोमान्स पो
अनि यो रोमान्स होइन त, तिमी
घाम लागिरहेछ होइन त, म कालो हुन्छु फेरि।
कालो होस् न, तिम्रो सबै कुरा सेतो भएर हुन्छ, कुनै कुनै कुरा त कालो पनि हुनुपर्छ है।
ए कालो त मेरो कपाल मात्र होला। खानु फेरि
हो त्यही त कपालहरू त भने आहा
यस्तो घाममा
मजै आएको अब। मलाई त केही खानै मन लागेन क्या।
ल फेरि ए सबै खानु मन लाग्यो क्या। औ तपाईँ किन यस्तो, तपाईँ किन
तिमी र म भने यस्तै यस्तै हो के, जिन्दगी यसरी नै चलाउनु पर्छ क्या।
यस्तो कपाल आइरहेछ मुखमा?
के हो न उयो नगर न, माया
My God. म र लुवामी चाहिँ एकदमै रोमान्टिक भएर स्विमिङ पुलमा बसिरहेको थियौँ, वाइन पिउँदै। यति रमाइलो भइरहेको थियो, यत्तिको रमाइलो त के गर्दा हुन्छ होला त।
केटै हो के, कस्तो दुब्लो होइन?
यस्तो दुब्लो होइन कि, दुब्लो चाहिएन कि मलाई, अलिकति
हेर दुब्लोको जिउमा जो पातलो देखिन्छ नि त्यसमा सबभन्दा बढी हुन्छ के हिम्मत।
के हुन्छ हिम्मत।
हिम्मत बुझ्यौ?
अरे यसो तपाईँको त्यति धेरै ठुलो हिम्मत छ हजुरको?
मेरो एकदमै ठुलो हिम्मत छ, त्यही भएर त म तिमीसँग छु नि, किन तिमीलाई ठुलो हिम्मत चाहिन्छ मलाई थाहा छ होइन? सानो हिम्मतले के काम होइन? हो
चाहिने नै हिम्मत हो होइन?
हिम्मत भएको मान्छेले जे पनि गर्न सक्छ क्या, नत्र कसले के गर्छ र? यो तिमीलाई जस्तो केटा भने म त्यस्तो खोजिदिन्छु के, जस्तो भने त्यस्तै।
जस्तो भने त्यस्तै खोजिदिनुहुन्छ। ए ओके,
मसँग नेपालको नम्बर वान केटाहरू छन्,
नम्बर वान केटा सबै तपाईँकोमा हो
सबै त होइन तर धेरै छन् के।
धेरै जस्तो?
होइन तिमी कस्तो रसिलो हो के, होइन साँच्ची भने तिमीले क्या बुझ्दिने कि है?
ल ल तपाईँ मान्छेको रस चाहिँ थाहा भएन, सुन्तलाको रस चाहिँ खानु ल।
होइन मेरो त म कति छिटो खान्छु।
मान्छे खान्छु ल।
रस त म एकदम छिटो चुस्छु नि त, साँच्ची हो। मलाई रसिलो कुराहरू नि एकदम मनपर्छ। तिमी पनि लास्टै रसिलो है? हो, रसिलो छौ।
त्यो अब थाहा हुन्छ छिटै।
कहिले छिटो त होइन, छिटो त मलाई केही कुरा मन पर्दैन।
ढिलो।
ढिलो, जति ढिलो हो त्यति माया गाढा हुन्छ। छिटो हो भने त छिटै सिद्धिन्छ माया।
भनेपछि तपाईँलाई सिद्धिने माया चाहिएन?
चाहिएन मलाई त। माया पनि यस्तै होस् के,
कस्तो?
नसा चढोस् तिम्रो जस्तो। बाफ्रे, नसा चढ गई ओ बेबी, नसा चाहिँ चढ्छ भन्छ नि, त्यस्तै फिल भइरहेको तिमीसँग त।
ओके।
ओहो,
रक्सीको कि मान्छेको? मेरो?
तिम्रो नि रक्सीको त कहाँ चढ्छ मलाई, रक्सीले त नसै लाग्दैन के।
ए कस्तो घाम आयो कि है अनुहारमा है।
मलाई त्यस्तो नसै मन पर्दैन कि जुन खाने बित्तिकै उत्रियोस् के।
ए
मलाई त यस्तो नसा चाहियो कि त्यो जुग जुगसम्म लागिरहोस्। हेर न,
जुग जुगसम्म त बाँच्नु पनि पऱ्यो होला नि त।
किन बाँच्दिनँ? जबसम्म तिम्रो माया पाउँछु नि तबसम्म म बाँचिरहन्छु।
ए भनेपछि मेरै मायाले गर्दा बाँच्नै खोज्नु भयो हजुर।
अनि अरू कसको माया चाहियो त मलाई जिन्दगीमा?
प्रभु
तिम्रो जस्तो माया त ओहो हो, अरू कसले पाउन सक्छ र?
प्रभु।
तिमीलाई जसले पाउँछ नि त्यो त एकदम भाग्यमानी हो, कसम भनेको।
के कुराले गर्दा तपाईँलाई यस्तो लागेको?
हेर न तिमी के कुराको कमी छौ?
बढी हेरेर मात्र?
हाइटमा होइन, हाइटमा हाइट छ, साइजमा साइज छ, अनुहार हेर, आहा, आँखा हेर तिम्रो ती बाटुलो बाटुलो। म त खै केटा खोजिदिउँ कि मलाई नै भेटौँ जस्तो लागिसक्यो।
ए भयो, तपाईँ रोमान्स मात्रै गर्नुहुन्छ, तपाईँ बिहे गर्नुहुन्न?
अनि रोमान्स गरिसकेपछि बिहे किन गर्नु पर्यो?
म त बिहे गर्नु आएको नि त, बिहे गरेर रोमान्स गर्ने हो कि?
म खोजिदिन्छु नि त बिहे गर्नेवालालाई, बुझेनौ?
अँ ल खोजिदिनु नि त, खोजिदिनु पऱ्यो कि अब त ढिलो भयो।
ढिलो भएको छैन, कति चाहिँ भएको छौ र तिमी हौ? भर्खर त 16 लागेर 25 पुग्यौ होइन?
होइन उमेरको कुराले 16देखि एकैचोटि जम्प गरेर 25मा।
अनि होइन, जम्प गऱ्यो कि के गर्यो?
ओके। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
तिमीसँग जब हुन्छु नि म सधैँ रमाइलै हुन्छ।
यसरी यसरी पहिला कसँग बस्नुभयो त्यस्तो घाम ताप्दै स्विमिङ पुलमा होइन?
सनबाथ मेरो यो पहिलोचोटि हो, त्यो पनि यति हट।
हो। ओके।
आमामा, मेरो आँखा छ नि कहीँ गएको छैन, सिधै तल भाइ, कहीँ गएको छैन।
आँखाको गेडा बाहिर निस्केला नि।
अनि मेरो त गेडा निस्किँदैन, तिम्रो चाहिँ गेडागुडी निस्केला।
होइन कि मेरो त गेडा मतलब आँखाको गेडा।
अँ त्यही त भने, त्यही त भने, तिम्रो निस्केला भन्ने कुरा। हेर न, मैले त जब तिमीलाई हेरेको छु नि तल बाहेक कतै ध्यानै गएको छैन, बुझ्यौ नि? खालि तल ऊ त्यहाँ हेर न, तल गएको गई गएको चाहिँ के छ क्या तिम्रो त्यो जादु के छ भन न?
ए तल जादु।
मलाई मन्त्र लागिसक्यो हो के। उफ, नसा लाग्यो मलाई त तिम्रो।
प्रभु।
तिमीलाई म केटा खोजिदिन्छु, तिमीलाई म कस्तो केटा खोजिदिउँ भन न, कस्तो भन न, कस्तो धन भएको, मन भएको होइन, हाइट भएको, साइज भएको।
कस्तो केटा भनेको थिएँ त। हाइट भएको।
ओहो, म यस्तो यस्तो केटा खोजिदिन्छु नि तिमीलाई।
प्रभु।
तिमीलाई मैले खोज्ने केटा छ नि यो संसारमा कसैले पनि खोज्न सक्दैन, बुझ्यौ नि?
ए तपाईँ आफै हो कि जस्तो लाग्छ मलाई त बेला बेला।
म आफै त हुनै सक्दिनँ नि हौ, म त तिमीसँग भएपछि म आफै हुँदैन। म तिमीलाई केटा यस्तो बबाल, यस्तो बबाल, यस्तो बबाल बबाल होस् के, यस्तो बबाल होस्, जे कुरा पनि च्याप्प समात्न सकोस्।
कस्तो यस्तो भने कस्तो? मतलब अपर्च्युनिटी वाटेभर सबै।
अँ सबै कुरा तिम्रो हरेक कुराहरू समातोस्, माया गरोस् होइन।
ओके।
ओहो, तिमीलाई पाउने केटा त छ नि, ओहो, यो संसारमा नि सबैभन्दा भाग्यमानी त्यही हो।
तपाईँ सबलाई यस्तरी नै गफ दिनुहुन्छ हो?
तिमीलाई बाहेक मैले कसैलाई गफै दिएको छैन के।
अरूलाई चाहिँ रियल भन्नुहुन्छ, मलाई चाहिँ गफ दिनुभएको?
होइन, तिमीलाई त रियल भन्छु, अरूलाई बरु गफ दिन्छु। हेर न, तिम्रो सौन्दर्यता छ नि, मै लट्ठिसकेँ कि। हेर न, मेरो बोली नै लरबरिरहेछ क्या, बुझ्यौ? ओहो, अप्सरा हेर त, स्वर्गमा होइन धरतीमा छन्, त्यो पनि स्विमिङ पुल छेउमा, त्यसमा चाहिँ मसँग।
प्रभु। सेतो लुगामा, सेतो लुगामा परी जस्तो होइन?
सोनपरी। तिम्रो लागि केटै चाहियो त?
केटा चाहिएको हो, बिहे गर्नु पऱ्यो नि त अब।
किन बिहे गरेर के गर्ने?
बिहे गरेर एकअर्कालाई सपोर्ट गर्ने, माया गर्ने, रोमान्स गर्ने,
कस्तो कस्तो सपोर्ट हो त्यो एकअर्कालाई गर्ने?
सबै कुरामा, इभन करियरमा होइन, अनि त्यसपछि के भन्छ फ्यामिलीमा, अनि जिन्दगीमा सबै होस् के, रोमान्स, माया होइन, सबै होस्।
फ्यामिलीमा जिन्दगी। आहा, कस्तो ढाड अलिअलि दुख्यो दुख्यो जस्तो लाग्छ त, के हो बुढेसकाल लाग्यो क्या भने मलाई त।
ए ल ल, म तपाईँलाई मसाज गरिदिन्छु, प्लिज खोजिदिनु ल।
ओ म त मलाई करेन्ट लाग्दैन त भने।
करेन्ट लाग्यो क्या हो? ल सिधा बस्नु, म तपाईँलाई गरिदिन्छु ल। भयो कि भएन, मुस्किनु न, म तपाईँलाई गरिदिन्छु
होइन भने पहिलोचोटि हो क्या, म भर्जिन छु अहिलेसम्म, पहिलोचोटि कुनै केटीले छोएको।
प्लिज। तपाईँको त्यो भर्जिन त ओ my God, जमानामै
जमानामा तिमीले फोडेको भन्नु थाले छैनौ के।
जमानामै 500 600।
आहा आहा आहा, ओहो ओहो, तिम्रो कति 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 मलिलो हो क्या हात छ।
अनि खै त बाइसेप साइसेप केही छैन?
बाइसेप मसँग 20 सेप छ, अहिले देखाउँदिनँ म।
बाइसेप के कहाँ हो त्यस्तो 20 सेप?
हेर्ने
नहेर्ने अहिले नहेर्ने।
नत्र त म। आहा, तिमीलाई साह्रै माया गरेर अलिकति यसो मसाज पनि हान्छौ कि भने।
ल फेरि नसुत्नु नि, फेरि
आहा आहा, सुत्ने, सुत्न त कहाँ हुन्छ र अहिले, निदाउँदैन।
ननिदाउनु भन्न खोजेको के।
तिमीसँग सुत्न मन छ र? छैन मलाई।
ए प्रभु, कहाँ अनि मसँग सुत्ने कुरा गर्नुभएको हजुर?
अनि निदाउने कुरा गरेर तिमी सुत्ने कुरा अलि अलि मजाले।
ए मतलब ननिदाउनु भन्नु खोजेको।
आहा, जिन्दगीमा तिमी जस्तो केटी पाइयो भन्नु त ओहो, मेरो सबै अल्छीहरू जुर्मुराउँछन्, निदाएकाहरू बिउजिन्छन्।
जुरुक जुरुक होइन, ओछ्यानबाट होइन।
आहा, जुरुक्कै जुरुक्कै ओछ्यानबाट सब थाहा छ है तिमीलाई। तिमीलाई त केटा चाहिएको हो नि, मलाई थाहा भयो। अब चाहिँ अब ढिलो भयो भने, अब ढिलो भयो भने त्यो टोइलेट, ए टोइलेट रे त्यो के अरे त्यो बेड सबै फोहोर हुन्छ, मैले थाहा भइसक्यो।
थाहा पाउनु भयो नि, थाहा पाउनु भयो नि।
हे भगवान्, म तिम्रो लागि एउटा केटा खोजिदिन्छु, प्लिज प्लिज।
प्रभु प्लिज खोजिदिनुहोस्, प्लिज प्रभु, प्रभु। माथिबाट त जोडी मेरो लागि पठाइदिनु भएको छ होला, तर कहाँ छ थाहा छैन नि त।
तलैबाट तिमीलाई चाहियो जोडी चाहिँ, माथिबाट पठाउनु भयो तर तलबाट, तर तर खोजिदिन्छु, तर तलैबाट खोजिदिनु पऱ्यो मैले।
माथिबाट फ्याँकिदिनु भएको छ, तर कहाँ छ थाहा छैन, तपाईँले खोजिदिनु पर्यो। मतलब तल धरतीबाटै, धरतीबाट।
खोतली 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 पालमा डेङ्की ड्याङ डेङ्की ड्याङ खोतली खोतली मैले जोडी खोजिदिनु पऱ्यो होइन। म खोजिदिन्छु, चिन्ता नगर ल, साँच्ची ल, ओके हस्,
जब मैले ल्वामीलाई ओइल मसाज गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, ल्वामीको त सबै कुरा जुरुक्क उठाएर रहेछ। यसो तल हेर्छु त स्विमिङ पुलको माछाहरू पो रहेछ।
टेन्सन नगर न। तिमीलाई त म एक सय एक केटा खोजिदिन्छु क्या। केटा त मसँग छ नि,
101 चाहिएन, एक मात्र चाहियो।
एक मात्र चाहियो, कहाँ एक मात्र चाहिन्छ?
ओहो ल्वामी के छ?
ओहो एकदम ठिक छ।
के हो?
केटा केटा खोजेँ होइन, मैले ठ्याक्कै बोलाइदिएँ हो नि त, मैले ठ्याक्कै बोलाइदिएँ हेर त कति ह्यान्डसम केटा मैले तिम्रो लागि बोलाइदिएँ। यस्तो केटा तिम्रो कहाँ पाउँछु हेर न।
देखेको छैन राम्रोसँग, देखेको छैन राम्रोसँग।
हो देशनु बाबु यता बस्देऊ न।
यो चाहिँ कसको सेटिङ हो ल्वामी?
अनि तिम्रो लागि यो केटी कहाँ अरूको लागि हुन्छ? यहाँ बस त मेरो बाबु, मेरो बाबु आऊ त, यता बस, बस्नु होइन बस न, बसेर हेर न, बसेर हेर न, बस न बाबु, हेर तिम्रो लागि भनेर मैले अहिलेसम्म केही गरेको छैन, तिम्रै लागि हो, एकदम प्योर प्योर होइन त, प्योर।
ए आउनु न, उठ्नु न मलाई माथि उठ्नु न, उठ्नु न।
बरु दुधमा पानी मिसिन सक्छ, उसमा केही मिसिएको छैन, एकदम प्योर। ओहो
अनि ल्वामी नोरिताको पनि त अलिकति ठिक लागेन है मलाई।
नोरिता ठिक लागेन? नोरिता खत्तमै हो त्यो केटी, मलाई त्यो केटी मनै परेन। बाफ्रे त्यसको एटिट्युड यतिको छ, त्यो यस्तो राम्रो लाग्छ मलाई त्यो नोरिता, यस्ता हो क्या खत्तम।
के रे
नोरिता कति राम्री छ।
खत्तम?
कसले कसले भनेको?
तपाईँले भर्खर भनेको खत्तम भनेर सुन्नुभयो नि, खत्तम भन्दै थियो है भर्खरै।
मैले कहिले खत्तम भने? नोरिता कहिले खत्तम हुन सक्छ? नोरिता कहिले खत्तम हुनै सक्दिनँ।
तपाईँले भर्खर खत्तम भन्नुभयो, भर्खर भनेको होइन,
कहिले खत्तम भने? मैले त यसलाई खत्तम भने हो,
मलाई भनेको हजुरले
तँलाई मैले कहिले खत्तम भन्छु? तँ त मेरो प्राण प्यारे होइन, हेर त। आहा, यस्तो केटीलाई खत्तम भनेकै छैन।
भर्खर खत्तम भन्दै थियो मलाई।
तिमी जति राम्री केटी त यो संसारमा जन्मेको पनि छैन, बुझ्यौ नि? मलाई एउटा केटी चाहिँ अलिक खत्तम खत्तम लाग्छ है यसमा।
को?
मुनाको के छ नि?
हो त्यही मुना भन्ने त मलाई त्यो सबभन्दा खत्तम त मुना भन्ने।
मुनासँग कस्तो मान्छेसँग डेट राखेको यार,
छ्या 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 अन्टी कता गयो त्यो? त्यसको त मलाई अझ होइन होइन होइन, मुना जति
के रे स्याकुटे? फेरि भन् त, फेरि भन् त, यही स्विमिङ पुलमा गाडिदिउँ तँलाई?
मलाई कहिले गाड्ने? तिम्रो त म प्राण हो, प्राण हो। यता यता आउन
पहिला त ल्याप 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 गर्दै हिँड्थिस् त मेरो पछि पछि, अहिले आएर मेरो कुरै काट्दै बसिरहेछस्।
कहिले त मैले तिम्रो कुरै काट्नु, अलि यता आउन, अलि यता आउन।
यसलाई यहीँ गाडिदिन्छु म,
होइन मलाई कहाँ तिमीले गाड्ने कुरा गर।
ए यो देवेन्द्र सबैलाई खत्तम भन्दै हिँड्दो रहेछ है।
यसलाई जुस पेले जसरी पेलिदिन्छु म।
होइन होइन यसरी। तर यसलाई जे भयो भने मेरो चाहिँ सबै कुरा मिठो लाग्छ है, यो पनि मिठो छ।
हान्न यसलाई
होइन अनि एउटा कुरा भनौँ न, होइन कहाँ ठोक्ने अहिले?
ठोकम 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 ठोकम। त्यो ल्वामी मेरो पछाडि मेरै कुरा काटेर फेकु खानसँग बसिरहेको रहेछ। जब त्यसले मलाई देख्यो शेर्नीलाई, त्यसपछि त्यो लाइनमा आइहाल्यो। त्यो लम्डी जसरी मेरो तारिफ पो गर्न थाल्यो। मैले दही चिउरे आइमे त देखेको थिएँ, तर दही चिउरे ल्वामी पहिलोचोटि देखेँ। मलाई हङकङदेखि बोलाएर मेरो टाइम वेस्ट गरेर त जहाँ छ यहाँ चाहिँ मेरै कुरा काट्दै बस्छस् त।
कहिले काटेँ मैले?
यसलाई त म अझ यसको त सखानी बनाउँछु नि जाँटो साला।
मैले कहाँ
यस्तो रिस उठेको छ कि तँलाई त मैले यहीँ मारेँ भने पनि मेरो रिस मर्दैन, बुझिस्?
किन रिस किन? ए केटा यसलाई सम्हाल त, यसलाई सम्हाल त।
बुझिस् न? अझ मेरै कुरा काटेर बस्छस् त।
मैले कहाँ कुरा काटेको छु?
मलाई हङकङदेखि बोलाएर रिटर्न टिकट गर गर गर, मेरो पैसा ले ले ले। जाँटो साला हेर चर्पी गला।
यो सोझी केटीलाई पनि केटा मिलाइदिन्छु, केटा खोजिदिन्छु, हस्बेन्डमा बिजनेसम्यान मिलाइदिन्छु भनिरहेको, तिमी के बसिरहेको?
उसलाई त म केटा खोजिसकेँ, उसलाई त मैले केटा खोजिसकेँ त, उसको लागि भनेर त
उठ न। होइन तिमीलाई केटा कहिले खोज्नेवाला छैन। हामीलाई हेर, हामीले दुईजनालाई यस्तरी फसायो मान्छेले, हामी
के गर्यो र?
मैले कहिले फसाएँ?
दुईजनालाई उहाँ उहाँ प्रुफ छ,
मै मिलाइदिन्छु भने होला होइन, मेरै
मैले फसाओ
प्रुफ उहाँ देख,
फोटो देखाएर मै मिलाइदिन्छु भने होला होइन।
अनि यत्तिको केटा पाउँछौ तिमीले?
यति चिप मान्छे यो रमी हो।
अनि के एउटै मान्छेसँग सबैजना भेटाउनु खोजेको?
होइन, पहिले यसको डेट योसँग, यसको चित्त बुझेन यसलाई, फेरि यसलाई मैले यसलाई भेटाएँ, यसको चित्त बुझेन यसलाई, उसैले भनेको मलाई चित्त बुझेन भनेर।
कसले भन्यो चित्त बुझेन नोरितासँग? उहाँले भनेको छैन।
यसलाई त
ओ
कुटो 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 कुटो।
हान्नु न, हान्नु हान्नु, स्विमिङ पुलमा फालिदिउँ।
कहाँ कुट्ने कुरा गरेको? कहाँ कुट्ने? एकैछिन पर्खी, एकछिन हात छोड, मेरो हात छोड, एकछिन हात छोड,
एकछिन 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 एकछिन, अहिले फालिदिन्छु म, एकछिन।
नछोड्ने नछोड्ने नछोड्ने,
शान्त
एउटा कुरा हुन्छ। बिचरा उहाँ
यो मान्छेलाई
शान्त शान्त
बिचरा सोच,
छोड्ने नै होइन।
शान्त शान्त शान्त
तेरो लागि भनेर हेर त मैले कति राम्रो केटी मिलाएको छु,
शान्त शान्त।
ए म नराम्री थिएँ र सबै अरू मिलाउनु पर्ने?
कति राम्रो केटी मिलाएको छु। कहाँ नराम्री थिए भनेको, कति खाएको तिमीले चाहिँ?
देवेन्द्रको फटा कामले गर्दाखेरि 3-4 जना मिलेर घेरिरहेको थियो, हानाहान हुन लाग्थ्यो। देवेन्द्रको चटनी बनाउनु लाग्थ्यो त्यो फेकु खान, अनि अर्की त्यो ब्याउनी आइमे, अनि त्यो अर्की त्यो बहिनी, त्यो त्यसको नाम के हो, सबजना मिलेर घेरा हानिरहेको थिए। अनि त्यहाँ मैले सुन्तला देखेँ। देवेन्द्र फेरि बिचरा है कमजोर हुतिहारा यस्तै छ बाँस जस्तो, कस्तो माया लाग्दो क्या। अनि त्यहाँ फेरि मैले सुन्तला देखिहालेँ, सुन्तला टपक्क टिपेर मुखमा हालिहालेँ। अब मैले खाएपछि देवेन्द्रलाई लाग्छ कि अलिकति मोटाउँछ कि भनेर क्या।
एकजना केटालाई तिनजना केटी मिलाउने, यस्तो लमी हुन्छ?
अनि एकजना केटा त्यस्तै त आउँछ लमी, फाल्यौँ फाल्यौँ, आऊ कसले कसलाई भ्याउँछ, कसले कसलाई भ्याउँछ?
स्विमिङ पुलमा फालिदिउँ। बेबी बेबी समाउनु
ए ठोक्ने कुरा होइन,
होइन।
होइन त्यस्तो नगर,
एकजना केटालाई तिनजना केटी मिलाउने,
एकजना केटालाई तिनजना केटी कसले मिलायो?
झापर हाल्छु फेरि।
कसले कसले? ठोक ठोक, यसले हो, यसले हो, यसले हो, यसले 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 गरेर फसाएको मलाई।
उहाँलाई सोध्नु, ए उहाँलाई सोध्नु,
यसले के गरेको भन्दाखेरि पक पक को ए के गरेको भन।
हामी कति राम्रो रिलेसनसिपमा छौँ, उहाँलाई सोध्नु, किन मिलाएको?
यसले मलाई के भन्यो सुन है, केटा हो केटी हो, यसमा मेरो केही दोष छैन। यता सुन है, यसले मलाई काठमाडौँमा घर दिन्छु भनेर मलाई तिनजना केटी मिलाइदियो भनेर मैले तिनजना केटी मिलाएको।
ए मैले त्यसो भन्नुपर्छ?
मेरो यसमा केही गलत छैन। म एकछिन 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 म लुगा लाएर आउँछु, तिमीहरू बस्न।
होइन होइन, हामी सबैजना त्यहाँ बसिराखेको थियौँ। यत्तिकैमा एउटा स्मार्ट गाडी आयो। स्मार्ट गाडीबाट स्मार्ट मान्छेको इन्ट्री भयो। एकदम ह्यान्डसम, स्मार्ट, एकदम जल्दो बल्दो सेलिब्रेटी जस्तो मान्छेको इन्ट्री भयो। म त तलदेखि माथिसम्म हेरेको हेरै भएँ। पक्कै पनि म्याच मेकिङले मसँगको डेटको लागि उहाँलाई ल्याएको हुनुपर्छ।
नमस्कार,
नमस्ते नमस्ते।
मलाई चिन्नुभयो त?
अस्ति गेट टुगेदरमा त रामजीसँग त भेट भएको हो मेरो, तर उहाँलाई अचानक देख्दा त म त छक्क परेँ। उहाँ त सिधै आएर कुर्सीमा बस्नुभयो, तर के को लागि किन आउनुभयो त उहाँ? म त कन्फ्युज भएँ। केटी खोज्न त पक्कै होइन, उहाँको त बिहे भइसक्यो 4 साल अगाडि नै। के कारणले चाहिँ रामजी आउनुभयो त यो सोमा?
अब परिचय हुन्छ, चिनजान गरौँ।
ल ठिक छ। म यो म्याच मेकिङ सोको ओनर हुँ।
हजुर। ए
तपाईँहरू जुन सोमा हुनुहुन्छ त्यो सो मेरो हो। तपाईँहरूलाई अहिलेसम्म कसले गाइड गर्यो, यहाँसम्म कसरी ल्याइ पुऱ्यायो भन्ने कुरा तपाईँहरूलाई पक्कै थाहा छ होला। मेरो म्याच मेकरले अहिलेसम्म सबै सो लिड गरिराख्नु भएको थियो, उहाँले हेरिराख्नु भएको थियो। अब म आएको छु। अब यो सोको ओनरसिप र यो सोलाई कसरी अगाडि बढाउने, के गर्ने भन्ने कुरा म गर्छु। अब अगाडि केही एपिसोड मैले पनि हेरिसकेको थिएँ र केही चिजहरू मलाई केही मन परेको पनि छ र केही चिज मलाई त्यति मन परेन, किनभने मेरो सो भइसकेपछि त्यो चिजहरू नहुनु पर्थ्यो, त्यहाँ छ। र म अब आइन्दा अब अगाडिको एपिसोडहरूमा म त्यो चाहन्न। तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोला अगाडि। र यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूलाई केही समस्या परेको छ, केही तपाईँहरूमा केही कन्फ्युजन छ भने मलाई भन्नुहोस्, म अगाडि त्यो कुरा सल्भ गर्छु र सोलाई अझै धमाकेदार बनाएर तपाईँहरू जुन एमको लागि यहाँ आउनु भएको छ, यो सोमा आउनु भएको छ पार्टनर खोज्न, तपाईँहरूले भने जस्तो चाहे जस्तो पार्टनर कसरी पाउन सकिन्छ त्यो वातावरण क्रिएट गर्ने जिम्मेदारी मेरो भयो।
यो त रामजीकै पो सो रहेछ त। त्यो देवेन्द्रले मलाई हङकङदेखि बोलाएर मेरो सो हो, आऊ तिम्रो लागि राम्रो राम्रो केटा खोजिदिन्छु भनेर लवाइ खवाइ गरेर बोलायो। लास्टमा त यहाँ हिरो त अर्कै पो हुनुहुँदो रहेछ त रामजी। देवेन्द्र साला त कर्मचारी रहेछ काम गर्ने। त्यसले मलाई यस्तो झुटो बोलेर हङकङदेखि बोलायो। त्यसलाई त म छोड्दै छोड्दिनँ होइन। तर खुसीको कुरा के भनेदेखि रामजी हुनुहुन्छ, रामजी इन the house. अब चाहिँ पक्कै केही नयाँ हुन्छ, उहाँले ल्याउनुहुन्छ डिसेन्ट डिसेन्ट राम्रो राम्रो केटाहरू, किनभने उहाँ पनि डिसेन्ट हुनुहुन्छ नि त, जस्तो मान्छे त्यस्तै त खोजेर ल्याउने हो नि त। अनि म विश्वस्त छु कि यो कार्तिकमा मेरो पक्का बिहे हुन्छ।
र त्यसमा तपाईँहरूले आफ्नो आफ्नो एन्डबाट दिने 100% दिनु पर्यो र तपाईँले खोजे जस्तै तपाईँले फ्युचर सोचेको पार्टनर यो सोबाट पाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। केही छ भने भन्नुहोस्।
अब समस्या त समस्या समस्या छ।
अब मलाई मात्रै होइन, यता सबैजनालाई समस्या छ भनेर एउटा आफै हुन्छ नि, अब सबैसँग दुई जिब्रे कुरा गरेको छ, सबजनालाई एउटा भनेको छ, एउटा गरेको छ।
तपाईँको कम्प्लेन म्याच मेकरसँग हो?
हजुर हजुर।
अरे
ननसेन्स काइन्ड अफ क्यारेक्टर हो उसको, जुन चाहिँ एकदमै राम्रो भएन, आज अलिकति नराम्रो पनि भयो। त्यसैले गर्दा अब तपाईँ सायद यता हुनुहुन्छ होला, थाहा पाएरै हुनुहुन्छ होला। सो भर्खर हाम्रो चिनजान भयो। Nice to meet you.
Thank you.
अब लाग्छ तपाईँले अब के सल्भ गर्नुहुन्छ, हाम्रो चित्त बुझाउनुहुन्छ।
कोसिस मेरो हुनेवाला छ। अरू कसैको केही छ?
एकदम।
त्यही हो, सेम प्रब्लम हो।
हजुरको नाम चाहिँ?
मेरो नाम रिता कार्की।
ओके।
एउटै मान्छेसँग दुई तिनजनाको डेट राखिदिनु हुने, अनि त्यहाँनिर फेरि लफडाइ लफडा हेर्नु न, कति तनावमा छौँ हामी। हामी त लाइफ पार्टनर खोज्न आएको, यहाँ त लथालिङ्ग भयो क्या सर।
ओके। अरू केही सोको फर्मेटसँग, केही कन्टेस्टेन्टहरूसँगको तपाईँको केही समस्या छ?
समस्या त त्यस्तो धेरै छैन, तर उहाँले चाहिँ सेम मान्छेहरूसँग चाहिँ धेरैजनाको डेट राखिदिनु हुने, अनि कन्फ्युजन चाहिँ त्यहाँबाट सुरु भयो हो। नत्र त अरू त खासै त्यस्तो थिएन। अनि प्रब्लम चाहिँ त्यहीबाटै सुरु भयो कि मेन कुरा नै। अब हजुरलाई नि थाहा नै होला, हजुरले नि हेरिराख्नु भएको छ होइन।
हो।
सो यसको समस्याको समाधान चाहिँ हजुरले नै गर्नुपर्ने हुन्छ।
ओके।
एकदम ह्यान्डसम, एकदम स्मार्ट, एकदमै राम्रो मान्छे यो म्याच मेकिङ सोले मेरो लागि ल्याएको होला भनेको त हाम्रो सो नै उहाँको रहेछ। अनि त्यो देवेन्द्रे डबल स्ट्यान्डर्ड फेलो, त्यो चोर, एउटा केटीलाई चारवटा केटा भिराइदिएको छ अनि एउटा केटालाई चारवटा केटी भिराइदिएको छ। लास्टमा कुरा बुझ्दा त देवेन्द्र त हाम्रै राम सरको अन्डरमा काम गर्ने स्टाफ पो रहेछ। अब चाहिँ 100% ग्यारेन्टीका साथमा भन्न सक्छु कि हाम्रो राम सर आइसक्नु भएको छ। मैले सोचेको जस्तो, रोजेको जस्तो र खोजेको जस्तो केटा उहाँले मलाई मिलाइदिनुहुन्छ। तर श्वास पनि ठिकठाकै छ।
हजुरको नाम चाहिँ?
मेरो गीत।
गीत। कस्तो राम्रो राम्रो रहेछ ल। अनि हजुरको केही छ समस्या?
खै मेरो समस्या के भन्नु, अब म त यहाँ अब अभियसली आफ्नो दुलाहा खोज्न आएको होइन, अनि म्याच मेकर
दुलाहा खोज्न आउनुभएको, कस्तो राम्रो ठाउँ।
अनि मङ्सिर पनि कटिसक्यो होइन। अनि म्याच मेकरले खै तिम्रो लागि जोडी खोजिदिन्छु जोडी खोजिदिन्छु भन्नुभयो, मेरो त जोडी पनि खोजिदिनु भएको छैन, डेट पनि राखिदिनु भएको छैन होइन। अनि आफैले बोलाउनु भयो, आज चाहिँ म तिम्रो लागि जोडी खोजिदिन्छु भनेर बोलाउनु भयो। अनि गएको, त्यसो भए त त्यहाँनिर आफै मस्किराख्नु भएको थियो होइन। मैले उहाँलाई राम्रोसँग भनेको थिएँ, लास्टमा त हाम्रो राम्रोसँग कुरा गरिरहेको थिएँ, अब मिलाइदिन्छु मिलाइदिन्छु भन्दा भन्दै बिचमा उहाँहरू आउनुभयो कि, अनि उहाँहरू आएपछि त्यस्तो झगडा भयो, लफडा भयो होइन। अनि मैले त केही बुझि नै रहेको थिएन कि, उहाँलाई त राम्रो सोचिरहेको थिएँ, लास्टमा त एकदमै फटाउनु रहेछ। उहाँ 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 सबैजना आएर मलाई भन्नुभयो तिमीलाई पनि हामी जस्तै फसाएको भनेर भन्नुभयो कि, उहाँ एकजनाको लागि हामी सबलाई मिलाइदिनु भएछ कि। अब मेरो लागि चाहिँ साँच्चीकै राम्रै खोजिदिनु पर्यो। जसले चाहिँ मलाई केटा खोजिदिन्छु भन्नुभएको थियो, उहाँ त भागिहाल्नुभयो। अब मलाई राम सरसँग आश छ। उहाँले चाहिँ मलाई कस्तो केटा खोजिदिनु पर्यो भने ह्यान्डसम हङ्क, बोल्ड अनि सेक्सी, मसँग जोडी मिल्ने। यसपालि पनि मेरो जोडी मिलेन भने म त रोएरै मर्छु। सर प्लिज राम सर, हजुरले चाहिँ मलाई यस्तै केटा खोजिदिनु पर्यो है त।
ओके।
अब तपाईँले सो त सबै हेर्नै भएको छ, अलमोस्ट गर्नुभएको छ।
म फलो गरिरहेछु। हो।
अब लाइक अरू कन्टेस्टेन्ट्सहरूसँग त्यस्तो केही प्रब्लम त छैन, बट कस्तो भयो भने म्याच मेकरले एटलिस्ट कन्टेस्टेन्टको बारेमा राम्रो ब्रिफिङ दिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
ओके।
किनकि सबैजनाको स्ट्याटस र सबैजनाको level, way of living life एउटै हुँदैन, डिफ्रेन्ट हुनसक्छ, स्ट्याटस डिफ्रेन्ट हुनसक्छ, प्रेस्टिजको कुरा हुन्छ।
हो।
सो एउटा रिनाउन्ड मान्छे भइसकेपछि यहाँ डिफ्रेन्ट क्यारेक्टरको मान्छेहरू हुन्छ नि त।
हो।
सो लाइक अब मुना सरजीसँग लाइक जसरी मेरो डेट राखिदिनु भयो, I think उहाँले राम्ररी ब्रिफ गर्नु भएन होला मेरो लागि। सो उहाँले मलाई हुन्छ नि मिसअन्डरस्टुड गरेर मसँग मलाई गलत सोचेर उहाँले सायद त्यसरी बिहेभ गर्नुभएको होला।
ओके।
सो त्यो त रङ हो, सायद उहाँलाई पनि थाहा नभएर मसँग त्यसरी बिहेभ गर्नुभयो या बोल्नुभयो कि मलाई त्यस्तो तरिकाले देखेर।
हो, गलत हो।
अब जुन ठाउँमा हामी बसिरहेको थियौँ त्यो एक्चुअलीमा आफ्नै ठाउँ हो, सो त्यो कुराहरू पनि भनेर गर्नु पर्थ्यो होला। किनकि कम्फोर्टेबल हुने ठाउँमै त हामी डेटमा जान्छौँ या कुनै पनि एकान्त ठाउँमा बसेर हामी राम्ररी गफ गर्नलाई त बसेको हुन्छौँ नि त।
हो। Definitely.
कहीँ अब क्राउडेड एरियामा बसेर त हामी हुन्छ नि एउटा प्लानिङको रिलेसनसिपको गफ त गर्न सक्दैनौँ।
Got it, got it.
So बाँकी मुनाजीलाई के लाग्छ?
Gentleman, हजुरको नाम के थियो?
मेरो सुहास खान।
ओके। मुनाजी, के छ हजुरको खबर?
मेरो ठिक छैन रामजी, बेहाल छ, तर हजुरलाई देखेर खुसी लाग्यो मलाई।
पक्का?
आफ्टर 4 इयर्स। सन्चै हुनुहुन्छ?
म त ठिक छु, तपाईँलाई कस्तो छ?
मलाई त ठिक छैन।
भयो के?
देवेन्द्रले हरिबिजोग बनायो।
किन नि?
म आउने सोचमा पनि थिइनँ होइन। He is the one who call me यो सोको लागि, आऊ तिम्रो लागि राम्रो केटा खोजिदिन्छु, अब बिहे गर्ने टाइम भइसक्यो, सेटल डाउन हौ भनेर म उसको त्यो कुरामा लोभिएँ क्या।
हजुरको अहिलेसम्म बिहे अभियसली भएको छैन। ओके।
अफकोर्स भएको छैन, भए त आउने थिएन नि म यहाँ।
ओके। हजुर।
अनि अब यहाँ आएपछि यस्तो बिजोग छ होइन, एक त मेरो पैसाको त के कुरा गर्नु होइन, त्यही पनि त्यो अनावश्यक खर्च भयो नि त, हङकङदेखि आऊ जाऊ होइन, फेरि म फर्किनुपर्छ, टिकट एक्सपेन्सेसहरू अब धेरै कुराहरू छन्। अनि यहाँ मेरो टाइम वेस्ट भइरहेको छ होइन, मेरो कति कुराहरू लस भइरहेको छ because of Devendra होइन।
सबैको देवेन्द्रसँगै प्रब्लम हो, किन त्यस्तो?
हजुर।
He is the matchmaker. So हामीसँग प्रब्लम त उहीसँग हुन्छ नि त।
ल ठिक छ, त्यसो भने अब कुरो के हो भने मैले उहाँलाई, म बाहिर थिएँ, यो सबै सो हामीले गर्ने निर्णय गऱ्यौँ, त्यसपछि सबै इन्भेस्टमेन्ट गरिसकेपछि मैले उहाँलाई म्याच मेकर अपोइन्ट गरेको हुँ सोको। त्यो हिसाबले चाहिँ सबै कार्यकारी जिम्मेदारी उहाँकै हो, म्यानेज गर्ने, कन्टेस्टेन्ट ल्याउने, उनीहरूलाई राम्रो म्याच गराएर उनीहरूको बिहेसम्म पुर्याउने, उनीहरूको एउटा फ्युचर, एउटा राम्रो फ्युचर डेभलप गरेर सोबाट बिदा गर्ने उहाँको जिम्मेदारी हो। तर उहाँले यदि यो गर्न सक्नु भएन भने म यो बारेमा फेरि रिथिङ्क गर्छु, म्याच मेकर नै चेन्ज गर्नुपर्ने हो कि सोको फर्मेटलाई कसरी चेन्ज गर्नुपर्ने हो कि त्यसलाई कसरी गर्न सकिन्छ। तपाईँहरूको यो कम्प्लेनलाई चाहिँ नि म 1 2 3 गरिकन सबैको समस्या म एड्रेस गर्छु।
Obviously this is most important.
Thank you.